रहेछ कस्तो सामान खास भन्ने के। ए यहाँबाट राइट जानु चाङमा। एकछिन बहिनी तपाईँ कता? ल ल ल ल ल ल गयो गयो। चाङमा रानी वन रहेछ। यो बाटो चाहिँ फर्स्ट टाइम हिँड्दैछु म फेरि। चाङमा रानी वन 5 मिनट्स। अनि पछि जाली भएको क्या, हामी बनाउनु पर्छ अब। ए बाटो हिँडेको रहेछ। यो रुट पनि छिटो छ है नागाहरू जानुको लागि रानीवन चाहिँ एकदम राम्रो। अगाडि अगाडि हाम्रो पवन भाइ छ। यहाँ रहेछ थिङ गाउँ। यो बाटो हिँडेको थिइनँ रहेछ। थिङ गाउँ। यो बाटो हिँडेको छुइनँ रहेछ है पवन म। यो बाटो हिँडेको होइन रहेछ म। फर्स्ट टाइम हिँडेको। थिङ गाउँ रहेछ है यहाँ। गुम्बा। कता यो त कता जान्छ? बिच गाउँ रहेछ। बिच गाउँ। गाउँमा बाटो हेर पिच भएको ल रहेछ है बाटो। राम्रो रहेछ नि बाटो। साफसफाइ पनि राख्दो रहेछ है।
अन्त गाउँ ठाउँ जाने यस्तो पिच भएको बाटो रहेछ सब त। अन्त सक्छ। गाउँमा घर जस्तो छ। अन्त अहिले कहाँ आइपुग्यो? जस बाटो चाहिँ दामी रहेछ है, गाउँ गाउँमा यस्तो पिच भएको बाटो चाहिँ सायद यो पोखरेबुङ भ्यालीमै छ, मङ्गलरुङमा छ है। तर गाउँ यसरी आफ्नो गाउँठाउँमा गाडी यसरी टनेर कुद्ने बाटो अलग रहेछ। अच्छा, यो हिटीको छेउमा आइपुग्दो रहेछ त है। आम्मा। ओ मङ्गरजुङ गाउँ हो कि के हो यो बिच गाउँहरू? अँ अँ होइन, सबै मङ्गरजुङ भ्याली नै हो। अन्त गाउँ गाउँ पिच भएको बाटो रहेछ त अन्त है। लु हेर त, लिलिङ छ त बाटो त अन्त। पोखरेबुङ भ्याली चाहिँ पोखरो बाटो चाहिँ अलिकति मङ्गरजुङ त्यस्तै छ। यो साङमाको बाटोहरू हेर त लु, जोस दामी। यसरी नै बाटोहरू बन्ने छ भने त अरू के चाहियो र गाउँवासीलाई होइन? आफ्नो दुःख सुख गरी खाने त छँदैछ। यहाँ हेर पब्लिक ग्राउन्ड, फेरि पब्लिक ग्राउन्ड यता पनि पिच हुँदो रहेछ। आमा, पोखरेबुङ भ्यालीमा त है कच्चा बाटो त कहीँ छैन होला है यो भ्यालीमा त। अँ हेर त लु, गाउँ पसेको बाटो रहेछ है यता चाहिँ। बाहुन गाउँ जान्छ यताबाट है। अन्त पिचै छ। ल। यो बाटो अन्त राम्रो नै हो। ल हल्का पानी आयो।
पानी पर्यो। रोड चाहिँ यो हाई टेन्सनको बिचमा चाहिँ एकदम खतरा हुन्छ, पानी झरेको छ। ए, यहाँ आइपुग्दो रहेछ, हेर त लु। अन्त यतै बाटो छ होला मात्रै अन्त। आइपुग्यो।